वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी तपाईहरूको साथमा उपस्थित भइसकेको छु। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अवश्य रूपमा पनि नभुल्नुहोला भन्दै आजको पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल चैत्र महिनाको 9 गते आइतबार, तदनुसार 22 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, परिदावी नामक संवत्सर, आज आइतबारको दिन परेको छ। तिथि त्रयोदशी तिथि 10 घडी 50 पलासम्म, यानि बिहानको 10 बजेर 27 मिनटसम्म त्रयोदशी तिथि रहनेछन् भने त्यसपछि चतुर्दशी तिथि लाग्नेछन्। नक्षत्रमा शतभिषा नक्षत्र 41 घडी 19 पलासम्म, यानि रातिको 10 बजेर 39 मिनटसम्म। योगमा साध्य योग 18 घडी 41 पलासम्म। त्यस्तै गरेर करणमा वाणिज्य करण रहेको छ 42 घडी 57 पलासम्म। आज योगामा रहेको छ रक्ष योग परेको छ। त्यस्तै गरेर चन्द्रमा आज कुम्भ राशिमा रहेका छन् भने सम्पूर्ण दिन आज चन्द्रमा कुम्भ राशिमा नै रहने छन्। आजको दिनमान 30 घडी 20 पला रहेको छ भने आज बिहान सूर्योदय 6 बजेर 8 मिनटमा भयो भने आज साँझ सूर्यास्त बेलुका 6 बजेर 16 मिनटमा हुनेछन्। अब लागौं आजको शुभ यात्राको बारेमा। आजको दिन दक्षिण दिशाको यात्रा शुभ मानिएको छ। कुम्भ राशिमा चन्द्रमा भएको, तर आजको दिन आइतबारको भएको हुनाले आजको दिनमा पश्चिम दिशाको यात्रा निषेधित गरिएको छ। आज सिर्फ दक्षिण दिशाको यात्रा मात्रै शुभ मानिएको छ। यदि तपाई पश्चिम दिशाको यात्रा गर्दै हुनुहुन्छ भने अवश्य रूपमा पनि साँझ फर्किने तरिकाले जानु मिल्ने हुन्छ, तर बस्ने तरिकाले जान चाहिँ आजको दिनमा तपाईको यात्रा निषेधित गरिएको छ। अब लागौं आजको विशेष मुहूर्तहरू। सर्वप्रथम अभिजित मुहूर्ततिर लागौं। बिहानको 11 बजेर 10 मिनटदेखि बिहानको 11 बजेर 58 मिनटसम्म अभिजित मुहूर्त रहेको छ। यदि तपाई कुनै पनि कार्यहरू, सिद्धि कार्यहरू गर्दै हुनुहुन्छ भने अभिजित मुहूर्त पारेर गर्नुभयो भने अवश्य रूपमा पनि कार्यहरू सफल हुने शास्त्र मान्यता रहेको पाइन्छ। त्यस्तै गरेर अब लागौं राहुकालको समय साँझ 4 बजेर 45 मिनटदेखि साँझको 6 बजेर 16 मिनटसम्म आजको दिनमा राहुकाल रहने भएकाले यदि तपाई कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने राहुकालको समयमा यस्ता कुनै पनि शुभ कार्य नगर्नुहोला। यदि गरेको खण्डमा त्यो कामले पछि भविष्यमा गएर तपाईलाई अझै पनि दुःख कष्ट दिन सक्ने हुँदा राहुकालमा कुनै पनि शुभ कार्य गर्न वर्जित गरिएको छ। त्यस्तै गरेर अब यमघण्ट कालतिर लागौं। बिहानको 10 बजेर 41 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्म यमघण्ट काल रहेको छ। यमघण्ट काल भनेको नराम्रो समय या नराम्रो योग भन्न मिल्ने हुँदा कुनै पनि कार्यहरू, शुभ कार्यहरू यदि तपाई गर्दै हुनुहुन्छ भने यमघण्ट काल निषेधित गरिएको छ। यमघण्ट कालमा कुनै पनि राम्रा कार्यहरू गर्नु हुँदैन, त्यसैले यो समयलाई पनि वर्जित गरिएको छ। अब लागौं गुलिक कालतर्फ। बिहानको 9 बजेर 10 मिनटदेखि बिहानको 10 बजेर 41 मिनटसम्म गुलिक काल रहेको छ। यदि तपाईको कुनै पनि प्रकारको समय राम्रो समय पाउनु भएन भने गुलिक कालमा सामान्य रूपमा सामान्यतया कामहरू गर्न मिल्छ। तर विशेष महत्त्वपूर्ण कामहरूलाई सकेसम्म शुभ लाभ अमृत चर या यस्तै यस्तै राम्रा समयहरू प्रयोग गरेर त्यो कामहरू अगाडि बढाउनु भयो भने छिटो छरितो रूपमा काम बन्ने योग पनि बन्दै जान्छ। अब लागौं आजको शुभ लाभ अमृत समयतर्फ। सर्वप्रथम बिहानको समयमा उद्वेग बेला रहन्छ। बिहानको समय यानि बिहानको 6 बजेर 8 मिनटदेखि बिहानको 7 बजेर 39 मिनटसम्म उद्वेग बेला रहनेछ। उद्वेग बेला भनेको नराम्रो समय हो। यदि उद्वेग बेलामा कुनै पनि कार्यहरू हामीले गरिन्छ भने अवश्य रूपमा पनि दुःख कष्ट या शारीरिक कष्ट पाउने योग बन्छ। खास गरेर यात्रा गर्नु यस्तो समयमा निषेधित गरिएको छ या पूर्व योजना अनुसार कुनै दीर्घकालीन कार्यहरू गरिँदैछ भने यो समयमा राम्रा कामहरू गर्नु हुँदैन। अब लागौं दोस्रो तर्फ। अब चर बेला। चर बेला भनेको तटस्थ समयलाई चर बेला भनिन्छ। बिहानको 7 बजेर 40 मिनटदेखि बिहानको 9 बजेर 10 मिनटसम्म चर बेला रहेको छ। चर बेला भनेको तटस्थ समय हो, यानि न्युट्रल समय जस्तै। त्यसपछिको समय लाभ बेला पर्छ। लाभ बेला भनेको उत्कृष्ट समय मध्ये पर्छ। बिहानको 9 बजेर 11 मिनटदेखि बिहानको 10 बजेर 41 मिनटसम्म लाभ बेला पर्छ। यदि तपाईँ कुनै पनि उपयुक्त काम यानि राम्रा काम, जुन काम छिटोभन्दा छिटो सफल होस्, सार्थक होस् भन्ने चाहनुहुन्छ भने लाभ बेला पारेर त्यस्ता काम गर्नुभयो भने अवश्य रूपमा पनि सफल हुन समय लाग्दैन। यदि यात्रा गर्दै हुनुहुन्छ भने पनि लाभ बेलामा यात्रा गर्नु शुभ मानिन्छ। अब लागौं अमृत बेलातर्फ। अमृत बेला भनेको सर्वोत्कृष्ट समय मध्ये पर्छ, यानि बिहानको 10 बजेर 42 मिनटदेखि मध्याह्नको 12 बजेर 12 मिनटसम्म यो बेला आइलाग्छ। यो बेला अमृत बेला हो, सर्वोत्कृष्ट समय अमृत बेलालाई भनिन्छ। यदि तपाई कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने अमृत बेलामा गर्न खोजेका कार्यहरू अधिकतम सार्थक, अधिकतम छिटो र सफल पनि हुने हुन्छ। त्यसपछिको समय भनेको कालबेला पर्छ। कालबेला भनेको सबैभन्दा नराम्रो समयलाई कालबेला भनिन्छ, जो मध्याह्नको 12 बजेर 13 मिनटदेखि 1 बजेर 43 मिनटसम्म हुन्छ, यानि 13 बजेर 43 मिनटसम्म कालबेला रहेको छ। यस्तो बेलामा कुनै पनि शुभ कार्यहरू गर्न निषेधित गरिएको छ। त्यस्तै गरेर त्यसपछिको समय भनेको शुभ बेला पर्छ। शुभ बेला भनेको राम्रो समय मध्ये पर्छ, यानि दिउँसोको 13 बजेर 44 मिनटदेखि दिउँसोको 15 बजेर 14 मिनटसम्म यो शुभ बेला पर्छ। कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने यो समयमा गर्नुभयो भने कामहरू सफल हुने हुन्छ। त्यसपछिको समय भनेको रोग बेला पर्छ। रोग बेला भनेको नराम्रो समय हो, यानि दिउँसोको 3 बजेर 15 मिनट, यानि 15 बजेर 15 मिनटदेखि 16 बजेर 45 मिनटसम्म रोग बेला, यानि रोग नराम्रो बेला हुने हुँदा कुनै पनि राम्रा कार्यहरू यदि गर्दै हुनुहुन्छ भने रोग बेलामा अवश्य रूपमा पनि नगर्नुहोला, पछि भविष्यमा गएर दुःख कष्ट दिने हुन्छ। र अन्तिममा उद्वेग बेला, यानि नराम्रो बेला जसले दुःख कष्ट धेरै दिन्छ त्यस्तो समयलाई उद्वेग बेला भनिन्छ। राति यानि साँझको 4 बजेर 46 मिनटदेखि 6 बजेर 16 मिनटसम्मको समयलाई उद्वेग बेला भनिन्छ। उद्वेग भनेको बिना कारणको तनावग्रस्त गराउने, चिन्ता गराउने समयलाई उद्वेग बेला भनेर भनिन्छ। अब लागौं हाम्रो दैनिक राशिफलतर्फ। दैनिक राशिफलमा सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिने देखिएको छ।
विशिष्ट व्यक्तित्वहरूसँग मित्रता कमाउन सकिनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको मित्रता बढेर जानेछ भने अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने आजको दिनमा समय परेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग पनि परेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो हुँदै जानेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईको नाम आउने आजको दिनमा देखिएको छ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा र विश्वास थपिनेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउने आजको दिनमा योग बनेको छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने आजको दिनमा देखिएको छ। अतिथिका रूपमा सम्मान पाइने समय पनि बनेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गरिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग पनि परेको छ भने भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान अवश्य रूपमा पनि दिनुपर्ने देखिएको छ। अब लागौं राशिफलको तर्फबाट मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै रिजल्ट आफैतिर ल्याउन सकिने देखिएको छ भने माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको माया प्रेम कसिलो हुँदै जाने देखिएको छ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुने देखिएको छ। पढाइ लेखाइमा अरूभन्दा अग्र पंक्तिमा तपाईको नाम आउने आजको दिनमा देखिएको छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने हुनाले एक किसिमको उमङ्ग शरीरमा दौडिने छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुने योग परेको हुँदा आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुनेछ भने जग्गा सम्बन्धित विवादमा फस्ने योग पनि परेको छ भने आन्तरिक धन सम्पत्तिमा विवाद सृजना हुन सक्ने देखिन्छ भने ध्यान दिन आवश्यकता देखिएको छ। लेख्ने काममा, पढ्ने लेख्ने काममा खासै मन जाने छैन भने आमाको स्वास्थ्यमा समस्या आई औषधि उपचार गर्नुपर्ने पनि देखिएको छ। घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्नेछन्। कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन आजको दिनमा सकिने देखिएको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ भने साथीभाइको सहयोगले राम्रै सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय आजको दिनमा देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका कामहरू पुनः सुरु हुन सक्नेछन्। विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न पनि सकिने आजको दिनमा देखिएको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउने देखिन्छ भने व्यवसायमा लगानी बढाउनु पर्ने देखिएको छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्ने पनि छन्। दण्ड वा जरिमानामा परिने सम्भावना देखिएको छ। छरछिमेकमा पनि असमझदारी बढ्न सक्नेछ भने तापनि प्रतिस्पर्धीबाट सामान्य फाइदा उठ्ने देखिएको छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि देखिएको छ।
अब लागौं राशिफलको क्रममा तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्नेछ भने साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने पनि आजको दिनमा योग बनेको छ भने लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यवसायलाई समय सापेक्ष परिमार्जन गर्न सकियो भने मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। माता पिताको धन तथा सम्पत्ति प्रयोग गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन पनि सकिने देखिएको छ। राजनीति तथा समाजसेवामा जनताको साथ र समर्थन प्राप्त हुने आजको दिनमा योग बनेको छ। अब लागौं राशिफलको क्रममा धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन पनि सकिने आजको दिनमा देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरण, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर पनि जाने देखिएको छ। अब लागौं राशिफलको क्रममा मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्रा साथै विदेशको यात्राको योग बनेको छ। समयमै विदेश यात्रा गर्न पाइने योग बनेको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक कार्य गर्न गाह्रो हुने चाहिँ छैन। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती बन्छाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुने पनि आजको दिनमा देखिएको छ भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न हुने देखिएको छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्रयोग हुने सम्पत्ति पाउने योग रहेको छ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिने देखिएको छ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिनेछ। तपाईको बोलीको सदैव सबैले कदर गर्नेछन् भने व्यवसाय फस्टाएर जाने तथा आर्थिक अवस्था सुदृढ हुने छ भने आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू आजको दिनमा फराकिलो पार्न पनि सकिनेछ भने गीत सङ्गीतमा लाग्नेहरूको लागि आजको समयले राम्रो साथ दिने देखिएको छ। तपाईहरू हाम्रो दैनिक राशिफल दैनिक प्रस्तुति हेरिराख्नु भएको थियो। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै आजको यस दैनिक राशिफल शुभलाभादि समय दैनिक पञ्चाङ्गबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी बिदा चाहन्छु। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालय।